नमस्ते साथीहरू, मेरो च्यानल धीरज शाहमा हजुरहरूलाई स्वागत छ। आज म माइक्रोसफ्ट वर्ड एप्लिकेसन प्याकेजको पार्ट 3 लिएर उपस्थित भएको छु। यस भिडियोमा हामीहरूले सिक्नेछौँ एमएस वर्ड युज गरेर हामीहरूले सिभी कसरी बनाउने। हामीहरूले एमएस वर्डबाट दुईवटा टाइपको सिभी बनाउन सक्छौँ। म हजुरहरूलाई फर्स्ट टाइपको सिभी देखाउन गइरहेको छु। फर्स्ट सिभी यस्तो रहेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो सिभीमा हजुरहरूले आफैले टाइप गरेर लेख्नुपर्छ। यस्तो सिभी बनाउँदाखेरि हजुरहरूले केही ध्यान दिनुपर्ने कुराहरू हुन्छ। पहिला रहेको छ फन्ट साइज। हजुरहरूले टपिक, सब टपिक र त्यसको पनि सब टपिकमा फन्ट साइज डिफ्रेन्ट राख्नुपर्छ, जसले गर्दा हजुरहरूको डकुमेन्ट एकदमै राम्रो देखिन्छ। हजुरहरूले फन्ट डिफ्रेन्स इभेन नम्बरमा राख्नुभयो भने अझै राम्रो देखिन्छ। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, मैले टपिकमा 36 राखेको छु र यहाँ पर्सनलमा 22 राखेको छु र अर्को राखेको छु 16। यसरी नै हजुरहरूले फन्ट डिफरेन्स इभेन नम्बरमा राख्नुभयो भने हजुरहरूको डकुमेन्ट एकदमै राम्रो देखिनेछ। र हजुरहरूले सिभी बनाउँदाखेरि फन्टको स्ट्यान्डर्ड साइज रहेको छ 12 अथवा 14। हजुरहरूले 12 अथवा 14 फन्ट युज गरेर सिभी बनाउन सक्नुहुन्छ। हजुरहरूले अरू डकुमेन्टहरूमा पनि 12लाई स्ट्यान्डर्ड साइज मानेर डकुमेन्ट बनाउन सक्नुहुन्छ। र सेकेन्ड कुरा रहेको छ लेटर स्पेसिङ। लेटर स्पेसिङ हजुरहरूले 1.5 राख्दा राम्रो देखिनेछ। हजुरहरूले यहाँ गएर 1.5 मा क्लिक गर्नुभयो भने हजुरहरूको यहाँ लेटर स्पेसिङ देखाउँछ। त्यसपछि तेस्रो कुरा रहेको छ, हजुरहरूले पिक्चर राख्दाखेरि पिक्चरलाई बिहाइन्ड the text राख्नुभयो भने हजुरहरूको पिक्चर जहाँ पनि सार्न सक्नुहुनेछ। हजुरहरूले यसको लागि राइट क्लिक गरेर ऱ्याप टेक्स्टमा गएर बिहाइन्ड the text राख्नुपर्छ। हजुरहरूले यो पिक्चरलाई अब जता पनि राखे हजुरहरूको लेटरलाई डिफ्रेन्ट पार्ने छैन। यो डकुमेन्ट हजुरहरूको लागि मैले डिस्क्रिप्सनमा राखिदिनेछु। हजुरहरूले डाउनलोड गरेर एडिट गरेर आफ्नो सिभी बनाउन सक्नुहुन्छ। अब हामी अर्को टाइपको सिभी हेर्न गइरहेको छौँ। अर्को टाइपको सिभी भनेको यस्तो देखिन्छ। हजुरहरूले यो सिभी बनाउनको लागि केही गर्नु पर्दैन, मात्र यहाँ फाइलमा गएर न्यूमा जानुपर्छ र यहाँ सर्चमा सिभी टाइप गर्नुभयो भने हजुरहरूले हजारवटा सिभी पाउनुहुन्छ। हजुरहरूले कुनै पनि एउटा सिभीमा क्लिक गरेर नयाँ सिभी बनाउन सक्नुहुन्छ। मैले अलरेडी एउटा बनाएको छु, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो सिभीमा हजुरहरूले केही पनि गर्नु पर्दैन, मात्र यहाँ आफ्नो इन्फर्मेसनहरू दिएको ठाउँमा रिफ्रेस गर्नुपर्छ। यसको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले डाउनलोड गरेर यसको फर्मेट हेर्न सक्नुहुन्छ। यस भिडियोमा आजको लागि यति नै र अर्को भिडियोमा हामी कुरा गर्नेछौँ एमएस वर्ड युज गरेर क्यालेन्डर कसरी बनाउने। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। यो भिडियो राम्रो लाग्यो भने साथीहरूसँग सेयर गर्नुहोला र यस भिडियोलाई लाइक गर्नुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा आएको बेल आइकनलाई पनि थिच्नुहोला यस्तै नयाँ भिडियोहरूको लागि। मेरो एउटा फेसबुक पेज पनि रहेको छ, हजुरहरूले पेजलाई लाइक गरिदिनु होला, जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु। त्यहाँ पनि हजुरहरूले मेरो हरेक नयाँ भिडियोको अपडेट पाउनुहुनेछ। धन्यवाद।